हेलो साथीहरू नमस्कार। यो बजाज कम्पनीको मिक्सर ग्राइन्डर हो। यसमा चाहिँ पावर आइरहेको छैन, यसमा नो पावरको समस्या छ। म हजुरहरूलाई लाइनमा हालेर देखाउन गइरहेको छु। मैले यसलाई लाइनमा हालेँ र यसको स्विचलाई अन गरेँ र यो चलिरहेको छैन। यो किन चलिरहेको छैन म हजुरहरूलाई देखाउन गइरहेको छु। यसको चाहिँ हाम्रो जो मेन लिड छ, यो मेन लिड चाहिँ हाम्रो यो यसको पछाडिपट्टिको तल्लो भागमा चाहिँ यहाँ हाम्रो यस्तो जलिरहेको छ, यो जलेको छ र स्पार्किङ भएर हाम्रो यो सर्ट सर्किट भएर जलेर डिस्कनेक्ट भइरहेको छ। र अब यसमा चाहिँ हामी यो अर्को लिड हामी हालेर हजुरहरूलाई देखाउनेछौँ र म यो लिडलाई पनि चेक गर्नेछु। ल हेर्नुहोस्, अब हामी यसको स्क्रुहरू खोल्न गइरहेका छौँ। यो मिक्सर ग्राइन्डरमा 6वटा स्क्रुहरू लागेको छन्, दुईटा माथिपट्टि, दुईटा बिचमा र दुईटा तलपट्टि गरी जम्मा 6वटा स्क्रु लागेको छन्। र यो स्क्रुहरू खोलिसकेपछि म हजुरहरूलाई यसको मेन लिड सजिलैसँग कसरी चेन्ज गर्न सकिन्छ भनेर हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र भिडियोमा हजुरहरू नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनलाई पनि थिच्नुहोला। यदि भिडियो हेरेर हजुरहरूलाई राम्रो लाग्छ भने च्यानललाई लाइक पनि गर्नुहोला। ल हेर्नुहोस्, हामी अहिले मिक्सर ग्राइन्डरको स्क्रुहरू खोलिरहेका छौँ। ल हेर्नुहोस्, यसको सबै स्क्रुहरू मैले खोलिसकेँ र अब चाहिँ हामी यसको जुन मेन लिड छ, मेन लिड चाहिँ हाम्रो जलेको छ, यसलाई हामी काट्दैछौँ। ल हेर्नुहोस्, काटेँ र अब मैले यसको माथि वायरलाई छिलेर यसको वायर चाहिँ हाम्रो कस्तो छ भनेर हेर्न गइरहेको छु। मिटरलाई हामीले कन्टिन्युटीको रेन्जमा राख्यौँ र मिटरको दुईटै लिडलाई मेन लिडको दुईटै वायरमा चाहिँ कन्टिन्युटी हामीले बारी बारी गरेर चेक गऱ्यौँ र यो चाहिँ कतिखेर लाइन देखाइरहेको छ र कतिखेर छोडिरहेको छ। र हाम्रो यो मेन लिड सानो पनि भएको छ र यो खराब पनि छ, त्यसैले हामी अब यसमा अर्को नयाँ लिडलाई हाल्नेछौँ। ल हेर्नुहोस्, अब म चाहिँ यसमा यो नयाँ लिड हालेर हजुरहरूलाई देखाउन गइरहेको छु। यसमा चाहिँ हजुरको कनेक्सन गर्नको लागि सबभन्दा सजिलो तरिका यो जुन हाम्रो मेन लिड छ, मेन लिडको जुन दुईटा वायरहरू हाम्रोले यो आधैबाट काटेर यसरी चाहिँ हामीले यसलाई घरैमा पनि मेन लिड खराब भएमा चेन्ज गर्न सकिन्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ यसरी काट्ने र काटिसकेपछि मेन लिडलाई छिल्ने र जुन हाम्रो आधा काटेको मेन लिडको वायर थियो त्यसमा चाहिँ हामीले यसरी घुमाएर जोडिदिने र त्यसपछि फेरि हामीले यसमा टेप लगाउने। ल हेर्नुहोस्, अब हामी यसमा टेप लगाउन गइरहेका छौँ। टेपलाई चाहिँ हामीले अलि बाक्लो गरी लगाउनु पर्ने हुन्छ। हाम्रो यो टेपले चाहिँ इन्सुलेटको काम गर्नुपर्ने हुन्छ राम्रोसँग। यो चाहिँ हाम्रो बाहिर मोटरको या अरू कुनै वायरहरूसँग सर्ट सर्किट नहोस् भनेर हामीले यसमा टेप लगाउनु पर्ने हुन्छ। र अब यसै गरी हामीले यो अर्को वायरलाई पनि छिल्ने र छिलेर मेन लिडको अर्को वायरलाई चाहिँ हामीले यसै गरी बेडेर यसमा पनि हामीले टेप लगाइदिने। ल हेर्नुहोस्, यसलाई पनि बेर्यौँ र अब हामी यसमा टेप लगाउँदैछौँ। यसमा पनि यसै गरी हामीले बाक्लो गरी टेप लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसमा अब हामीले टेप लगाइसक्यौँ र अब हामी यसलाई अलिकति धुलो जालो जे छ यसलाई सफा गर्दैछौँ र अब हामी यसको फिटिङ गर्नेछौँ। हाम्रो यसको धुलो पनि जालो पनि सफा भइसक्यो र अब हामी यसलाई एकपल्ट लाइनमा हालेर चेक गर्नेछौँ। यसलाई फिटिङ नगरिकन एकपल्ट यसलाई लाइनमा हालेर यसलाई चेक गरेर हजुरहरूलाई देखाउनेछु। ल हेर्नुहोस्, मैले यसलाई लाइनमा हालेँ र ल हेर्नुहोस्, यसको चाहिँ हाम्रो मिक्सचरको मोटर चाहिँ घुमिसक्यो र अब हामी यसलाई फिट गरेर त्यसपछि हजुरहरूलाई चलाएर देखाउनेछौँ। ल हेर्नुहोस्, अब चाहिँ यसको हामी स्क्रुहरू हालेर यसमा यसको प्वालहरूमा कस्नेछौँ। यहाँ हाम्रो सबै स्क्रुहरू अब टाइट हुन लागिसक्यो र फेरि म एकपल्ट सबै स्क्रुहरूलाई टाइट गरेर त्यसपछि म हजुरहरूलाई फेरि यसलाई चलाएर देखाउँछु। ल हेर्नुहोस्, मैले यसको सबै स्क्रुहरूलाई कसिसकेँ र म अब यसलाई लाइनमा हाल्न गइरहेको छु र मैले यसको स्विच अन गरेँ र यो मोटर चलिरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।